नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। मैले दार्जिलिङको पुरानो फोटोहरू एङ्गल एङ्गलबाट धेरै देखाइसकेँ तपाईँहरूलाई। मैले यो किन देखाएको भने यो फोटो चाहिँ अहिलेसम्म मैले भेटेकै थिइनँ। यो एकदमै डिफ्रेन्ट एङ्गलबाट खिचेको छ। तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। सुरुमा जो सेतो छाना भएको देखिरहेको छ, यो चाहिँ हाम्रो दार्जिलिङको मेन रेलवे स्टेसन है। यो फोटो सायद देख्नुभएको थिएन होला तपाईँहरूले। अनि यो मेन रोड भयो, अनि यो रेलवे स्टेसन, अनि माथि माथिको दृश्यहरू त तपाईँहरूले पहिला पनि देखेकै हो है। यस्तो पो थिएछ पहिला, हेर्नुहोस् न बजारहरू कता कता धुन्धुला चाहिँ धुन्धुला छ, तर अब ठिम्याउनु साह्रो पर्छ है। तर पुरानो फोटो मलाई चाहिँ एकदमै मनपर्छ साथीहरू, किनभने यो हरेक पुरानो फोटोहरूमा हाम्रो पिता पुर्खाहरूले धेरै रगत पसिनाहरू चुहाएको छ। हामी इमेजिन पनि गर्न सक्दैनौँ कति चाहिँ दुःख गर्यो होला यो ठाउँमा भनेर। त्यसले गर्दाखेरि चाहिँ मलाई यो पुरानो फोटो एकदमै माया लाग्छ। जति हामी हेर्छौँ त्यति हेरिरहनु मन लाग्छ। धेरैलाई मन नपर्नु पनि सक्छ यो थोत्रे फोटो, पुरानो फोटो हेरेर के गर्नु भनेर। तर कति व्यक्तिहरूले यस्तो पुरानो फोटोहरूलाई धेरै प्रायोरिटी दिन्छ, माया गर्छ है। त्यसमध्ये म पनि एउटा हो। तपाईँहरूलाई जसलाई पनि मनपर्छ, माया लाग्छ है, तपाईँ सबैजनाले सेयर गरिदिनु होला। अनि जसले मलाई फलो गर्नुभएको छैन अनि युट्युबमा सब्सक्राइब गर्नुभएको छैन, सबैजनाले फलो सब्सक्राइब गर्नु नभुल्नु होला है। किनभने म हरेक दिन कुनै न कुनै फोटोहरू लिएर आउनेछु। हिजो अस्तिको दिनसम्म म अलिकति जर्नीमा थिएँ, त्यसले गर्दाखेरि भिडियोहरू अपलोड गर्नु पाइनँ, त्यसको लागि माफी चाहन्छु। अब फेरि म कन्टिन्यू गर्नेछु। अनि मलाई चाहिँ खास मन परेको चाहिँ के भने अब यो पुरानो ठाउँ अहिले कस्तो भएको छ भने कम्पेयर गर्नु मन लागेको छ। अनि त्यो ठाउँमा गएर लाइभ भिडियो खिचेर है त्यो कोसिस गर्नेछु म। अब कहाँसम्म म टाइम पाउँछु तपाईँहरूले हेर्दै जानुहोला। सबैजनालाई धेरै धेरै धन्यवाद।